प्रार्थनामा कमजोर। मण्डलीमा वृद्धि, आत्मिकी वृद्धि नहुनु र सँगसँगै सङ्ख्यामा वृद्धि नहुनुमा चाहिँ मण्डलीको मुख्य व्यक्तिको उसमा भर पर्छ, चाहे त्यो प्रचारक होस्, मिसनरी होस्, अगुवा होस्, पास्टर होस्, है, उसमा भर पर्छ। किन त भन्दा विश्वासीहरूले कहिले पनि अरू विश्वासीलाई हेर्दैन, विश्वासीले अगुवा पास्टरलाई, हामी प्रचारक गर्ने पुलपिटमा आएर उभिएर परमेश्वरको वचन घोषणा गर्ने व्यक्तिलाई हेरिरहेको, हाम्रो चरित्रलाई हेर्छ, हाम्रो व्यवहारलाई हेर्छ, हामीले विश्वासीहरूसँग गरेको व्यवहारलाई हेर्नुहुन्छ विश्वासी। उहाँहरूले हामीलाई भन्नुहुन्न कि तपाईँले पास्टरज्यू, पास्टर नियामा तपाईँले मलाई यस्तो गर्नुभयो, प्रचारकज्यू तपाईँले यस्तो गर्नुभयो, हामीले यो कारणले हामीलाई आउनु मन लागेन भन्दैन। त्यो साइलेन्टली राख्छन्। त्यो साइलेन्ट राख्ने कुरा चाहिँ के हुन्छ भने विश्वासीहरूको निम्ति एक प्रकारको स्लो पोइजन हो। त्यसले चाहिँ बिस्तारै बिस्तारै त्यो विश्वासीलाई चाहिँ आत्मिक रूपमा मार्दै लान्छ र अन्ततः त्यो मृत शरीर बन्न पुग्छ। शरीर जीवित भए तापनि आत्मिक रूपमा त्यो विश्वासी चाहिँ मृत विश्वासी बन्न पुग्छ। त्यो सङ्ख्यामा मात्रै वृद्धि भएको हुन्छ, तर आत्मिक रूपमा चाहिँ जिरो हुन्छ, त्यो खरानी भइसकेको हुन्छ। जब मण्डलीमा प्रार्थना गर्ने ठाउँ बन्दैन, आत्मिक शक्ति हराएर। अब जहाँ मण्डलीमा प्रार्थना गर्ने ठाउँ हुनुलाई के हुनु पर्यो? हामी दैनिक जसो घरेलु सङ्गतिमा हामी भेट हुनु पर्यो। विश्वासी विश्वासी भेट्दा कुनै पनि कुरा कार्यहरू गर्दा सुरुमा प्रार्थना हुनु पर्यो र अन्त्यमा छुट्ने बेलामा पनि प्रार्थना हुनु पर्यो। यदि हामी यसरी प्रार्थना गर्ने बानी बसाल्छौँ भने त्यहाँ सङ्गति हुन्छ। सङ्गति हुँदाखेरि आफ्नो सुख दुःखका कुराहरू बाँडचुँड गर्ने कुरा हुन्छ। होइन, हाम्रो भाइले पनि गवाई भन्नुभयो, मलाई मन छोयो। यो मैले पनि सिकेको कुरा, अनुभव गरेको कुरा हो। कतिपय बिमारीहरूको चाहिँ उसको दुःख मात्रै सुनिदियो भने पनि 75% रोग निको हुन्छ भन्ने कुरा। त्यसपछिको बाँकी चाहिँ रहेको 25% चाहिँ औषधिले काम गर्ने हो, 75% परमेश्वरले पहिले काम गरिसक्नु भएको हुन्छ। उहाँको जीवनमा पनि त्यही भएको। त्यो बाँकी रहेको पर्सेन्ट चाहिँ औषधिले काम गरेको हो, त्यो पहिला निको भएको चाहिँ वास्तवमै परमेश्वर हो। यो चाहिँ म पनि विश्वास गर्छु। मैले मेरो आफ्नै जीवनमा पनि यी कुराहरू भोगेको छु। त हामी एउटा वचन हेरौँ, प्रेरित 1:14 हामी हेरौँ त के लेखिएको छ। प्रेरित 1:14। हाम्रो आत्मिक वृद्धि हुन र मण्डलीमा वृद्धि हुन के गर्नुपर्ने रहेछ?
कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ उनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। आमेन।
के गर्ने गर्थे त त्यहाँ?
निरन्तर स्त्री
एकजना अब अथवा पास्टर मात्रै थियो त्यहाँ, एकजना विश्वासी मात्रै थियो, एक वा एकभन्दा बेसी थियो।
थिएन। थिएन।
के हामी यो वचनले भने जस्तै हामी एकै ठाउँमा भेला भएर शनिबारको सङ्गति, साबत सङ्गति बाहेक अरू दिन हामीले गरेका छौँ? भेट हुँदा छोटो प्रार्थना हुन्छ। सुरु सुरुको समयमा मैले पढ्दाखेरि, एलेन जी व्हाइटको किताबहरू पढ्दाखेरि मैले त्यहाँ सुन्थेँ कि कति सुरुका वाल्डेन्सीका विश्वासीहरू चाहिँ त्यतिखेर चरम यातना भएको समयमा पहाडको गुफातिर, पहाडमा ढुङ्गाको गुफाहरूमा गएर सङ्गति गर्थे। मान्छेको लास गाड्ने ती सुरुङहरूमा गएर, अन्नकाँटाहरूमा त्यहाँभित्र लासको चिहानमा गएर सङ्गति गर्ने गर्थे। हिँड्दा हिँड्दै उनीहरू हिँड्दा हिँड्दै हातमा एउटा टुक्रा पर्सा भेट्यो भने पनि त्यो लिएर त्यतिखेर तिनीहरूको यस्तो फास्ट ट्र्याकमा सङ्गति हुन्थ्यो। अब त्यो दिन पनि छिट्टै आउँदैछ, त्यसको ऊ हुँदैछ। हिजो मैले एउटा समाचारमा हेर्दै थिएँ, फर्स्ट टाइम त्यो टाइममा मिडियालाई इन्ट्री दिएको रहेछ त्यो ठाउँमा। अहिले चाइनाले यस्तो बनाउँदैछ कि छुँदाखेरि सेम हुबहु मानिस तर रोबोट, एआईको टेक्निक त्यसमा घुसाएर सेम टु सेम। अब रोबोटले अब आउँदा दिनहरूमा मानिसको सर्जरी गर्नेछ रोबोटले, अनि रोबोटले नै रोबोट बनाएपछि मानिसको अस्तित्व कहाँ रह्यो? अब त्यो हुँदैछ, त्यो अहिले धमाधम चाइनाले इन्डाइरेक्टली गोप्य रूपमा राखेको छ, तर फर्स्ट टाइम त्यो एउटा अमेरिकाकै हुनुपर्छ, उसले त्यस्तै नयाँ नयाँ कुराहरू खोज गर्छ। खोज गर्ने क्रममा उसलाई पहिलो पटक त्यहाँ इन्ट्री दिएको रहेछ अनि उसले त्यो पुरा देखाएको थियो, पुरा संरचना। हाम्रो मानिसको सोच्ने शक्ति, हामीले बोलेका कुरा, एक्टिभिटी, हामीलाई दुःख लाग्ने कुरा हरेक कुरा मेमोराइज गरेको हुँदो रहेछ त्यो रोबोटले। अब त्यो भयो, रोबोटले रोबोट बनाउँदा कहिले थाकेन भने मान्छेको अस्तित्व कहाँ छ? सबै कुरा रोबोटले गर्यो भने मान्छेको के काम? अहिले इन्डियाका कतिपय ठुल्ठुला हस्पिटलहरूमा मैले सुनेको छु, हाम्रो करणले पनि भन्दै थियो, अहिले एआई आएपछि त हाम्रो त आम्दानी पनि घट्यो, सबै काम एआईले गरिदिन्छ, मान्छे केलाई चाहियो? कम लाग्ने भयो त। धान रोप्ने मिसिन, उखाल्ने मिसिन, हरेक कुरा मिसिन। अबका दिनहरूमा मानिसलाई जिउन सजिलो हुनेछैन। त्यही भएर एलेन जी वाइटले भन्नुभएको, जग्गा छेउतिर खेतीपाती गर्न सिक, आफ्नो बाँझो जमिन किन, अनि त्यो कोपर र नङ्ग्रा ख्याउ र त्यहाँ बाली उब्जनी आफैले बिउ बिजन आफैले निकाल भनेर एलेन जी वाइटले त्यसै भन्नुभएको छ। मलाई किन सहर मन पर्दैन भने त्यही एलेन जी वाइटको किताब पढेर मन पर्दैन। न त भक्तपुरको जग्गा केलाई बेच्नु परेको थियो, सिमानाको जग्गा केलाई बेच्नु परेको थियो, सिन्धुपाल्चोक सदरमुकामको केलाई बेच्नु परेको थियो, त्यो भरतपुर कोकला फ्याक्ट्रीको केलाई बेच्नु परेको थियो, त्यो थिएन। र पनि यो त्यो हाइवेको पनि बेचेर यहाँ जङ्गल छेउमा सर्न म खोज्दैछु। किन त भन्दा मैले त्यही एलेन जी वाइटको किताबलाई पढेँ। किनभने एक टुक्रा मात्रै जमिन लिएँ भने पनि कहीँ कतैबाट यसो नङ्ग्रा ख्याएर त्यही लट्टेकै बिउ त्यसलाई ऊ बनाएर पनि त्यसैको बिउ जोगाड गरेर लट्टेको मात्रै सब्जी भयो भने पनि इनर्जी प्राप्त हुन्छ नि, रगत पाइन्छ नि त। त्यसरी बाँच्ने इच्छा छ। मण्डली भनेको यो एक दिन नरहन सक्छ, तपाईँ हामी जीवित हुँदै यो मण्डली नरहन सक्छ, यो ताला लाग्न सक्छ मण्डलीको, नेपाल अधिराज्य या विश्वभरको ताला लाग्न सक्छ। तर पनि त्यो अवस्थामा यो समयको जस्तो पेन्टिकोसको जस्तो झुन्ड हुनु तयार जरुरी छ। त्यसको निम्ति हामीलाई आत्मिक उन्नति हुनु जरुरी छ। मलाई विश्वासमा डराउनु भने मेरो दाजु सायद दसैँ अघि नै भाउजू आउनुहुन्छ, त्यतिखेर आउनुहुन्छ होला। सावतको दिन पर्छ पर्दैन थाहा छैन, सम्भव भएसम्म सावत दिन पर्ने मेसो मिलाउँछु, उहाँहरू आउनुहुन्छ यो घर हेर्नलाई। अनि उहाँ आएर मैले भिडियो पठाइसकेको छु, उहाँहरू आउनुभयो भने प्रभुको इच्छा भयो भने 3 परिवार मैले यहाँ ल्याउने जमर्को गर्दैछु।
आमेन।
त्यो 3 परिवार भनेको परमेश्वरमा एकदम दरिलो, आफ्नो प्राणै त्यागेर गर्ने मान्छे। म मेरो आफ्नो जन्म दिने बाबुआमालाई छोड्न सक्छु, तर मलाई विश्वासमा डोर्याउने त्यो धनीलाई छोड्न सक्छु। मलाई त्यति माया लाग्छ, किनभने मलाई थाहा छ त्यो दाजु कस्तो अवस्थामा हुनुहुन्थ्यो, मलाई कसरी गाइड गर्नुभयो भन्ने कुरा। म परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु। अस्ति म गएको, मलाई घरै दिनुभयो। त जतिन्जेल बस्छ तेरो बुढाबुढी आएर बस। भाउजूले शुद्ध उहाँ साउदीबाट त्यही भन्नु, उहाँहरूलाई जतिन्जेल आएर बसेन हुन्छ भन्नु, हुँदैन नभन्नु है भनेर दाइलाई अर्डर दिनुभयो। हामीले एउटै रगतको नाता होइन, तर परमेश्वरमा ईश्वरीय नाता। मेरो पनि त्यस्तै प्रतिज्ञा छ उहाँको, किनभने आत्मिक जागृति चाहिँ त्यसरी हामीमा आउनुपर्छ। हाम्रो विश्वासीहरूमा वचनले भने जस्तै तिमीहरू एकअर्कामा भेला हुन नछोड भने जस्तै हामी एकअर्कामा भेला हुन छोड्नु हुँदैन, न त हाम्रो आत्मिक स्तर जिरो खरानी भएर जान्छ। अब मानिसहरू चाहिँ बाहिरको संसारतिर, संसारको भोगविलासका कुराहरूमा चाहिँ बढी मन दिन्छन्। त्यसले क्षणिक आनन्द देला, सन्तुष्टि देला। उदाहरणको लागि मलाई बडो टेन्सन भयो, म स्वास्नी मान्छे पऱ्यो, मलाई लोग्नेले जाँड खाएर आएर टन्न भक्कु मर्ने गरी भकुर्यो, एक गिलास रक्सी खान पाएँ भने त्यो नसाको तालमा मलाई मेरो रिस त पोख्न पाउँछु, जे भन्यो त्यही बोल्न पाउँछु, जसले पायो त्यसले बजाउन पाउँछु, होइन? अथवा त्यसको तालमा म जे पनि गर्न सक्छु। तर त्यो नसा छोडेपछि चाहिँ कहाँ कहाँ जाने? अनि पछि त आएर कुरकुरे हात लाएर बस्नुपर्ने। मैले जाँड तालमा बजाइदिइहालेँ, टाउको फुटिदिएको, अब त्यसको स्याहार गरेर बस्नु पर्यो। हो, यी बाहिरी कुरा, भौतिक कुराहरूले, यी विलासिताका वस्तुहरूले हामीलाई शरीरमा मात्रै क्षणिक आनन्द दिन्छ क्या, आत्मिक रूपमा जिरो हामीलाई त्यसले पूर्ण शान्ति दिँदैन। त्यसकारण हामीहरू मण्डलीमा किन वृद्धि हुँदैन भन्दाखेरि अर्को कारण के छ भने वचनमा दृढ रहन नसक्नु। यदि हामी वचनमा दृढ रहन्छौँ भने मलाई अर्कोले हेरिरहेको हुन्छ, ओहो क्रिस्चियन भनेको त यस्तो पो हुनुपर्छ, विश्वासी भनेको त यस्तो पो हुनुपर्छ भनेर जब मैले गवाई दिन सक्छु भने अर्को मान्छे मलाई हेरेर होइन हौ त्यहाँभित्र के छ हौ, जाउँ न एकचोटि हेरौँ, खोज्न आउँछ। यहाँ अहिले पकाउनुहोस् त मासु, छेउछेउका कान र नाक ठाडा हुन्छन् छेउ वरपरका, होइन हौ त्यहाँ के पकाएको छ, खाना नभए पनि यसो गएर चाहिँ हेरौँ न, गन्ध सुँघ्छन्, ए त्यहाँ मासु पकायो, त्यहाँ राजमाको तरकारी पकायो, त्यहाँ काउली पकायो। उनीहरूको नाक र कान खुला हुन्छ नि। हो त्यस्तै तपाईँ र हामीले आफ्नो मण्डलीमा वृद्धि ल्याउनु छ भने छेउको मान्छेले हेर्ने आँखा हामीप्रति तन्किने प्रकारको आँखा हामीले तिन बनाउन सक्नुपर्छ। अब त्यो व्यवहार तपाईँ र मबाट भएको छ कि छैन? यदि छैन भने तपाईँ हाम्रै कारणले मण्डलीमा वृद्धि नहुन्छ। किन त भन्दा हामीमा एकताको अभाव छ। हामी सधैँ आफ्नै जिन्दगी जिउनमा, आफ्नै जिन्दगी बेस्ट बनाउनमा लागि पर्छ। तर त्यो क्रिस्पिन भएर मरिरहेका लागि कसले दुःख गर्छ? पहिले आफू सुध्रिउँ न अनि अरूलाई सुधारौँ न। त्यतिन्जेल त्यो खरानी भइसकेपछि त खरानीलाई फेरि खरानीबाट घर बनाउन सकिन्छ र? त्यो काठ हुँदै त्यसलाई तासतुस पारेर त्यसलाई राम्रोसँग बनायो भने घर निर्माण हुन्छ, होइन? हो, मानिसको शारीरिक जीवन र आत्मिक जीवन पनि त्यस्तै हो। हामी एकतामा रहनु आवश्यक हुन्छ। यदि हामी एकतामा रहन सकेनौँ र एकतामा अभाव भयो भने मण्डलीमा वृद्धि हुँदैन। मण्डलीमा फुट, ईर्ष्या, गुनासो र दलबन्दी भएमा वृद्धि रोकिन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 3 हेरौँ न, के कसैले पढ्नु। 5-7 मिनट लामो भयो भने अन्यथा नसोच्नु है, पङ्खा चलाएको छ, म पसिना कारेर भए पनि एकछिन पढ्छु है।
3को।
3 को 3, पहिलो कोरिन्थी 3 अध्यायको 3।
तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूको बीचमा डाहा कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता होइनौ र?
हेर्नुहोस् त, वचनले प्रश्न भनेको छ, हो यही कारणले हो हाम्रो मण्डलीमा वृद्धि नभएको। यी कुराहरूलाई हटाउँ त हामीमा एकता आइहाल्छ। जहाँ एकता छ त्यहाँ मण्डली वृद्धि भइहाल्छ, त्यहाँ आत्मिक जागृति भइहाल्छ। अनि मण्डलीमा आत्मिक उन्नतिको र सङ्ख्यामा वृद्धिको कुनै खाँचो हुन्छ र? परमेश्वरले थपिहाल्छ, ए जा न त्यहाँ, त्यहाँ जीवन पाउँछ, त्यहाँ जा भनेर परमेश्वरले धकेल्नुहुन्छ। किनभने प्रभु येशू स्वयं भन्नुहुन्छ, जबसम्म पिताले खिच्नुहुन्न तबसम्म कोही पनि म कहाँ आउन सक्दैन। जब त्यो खिच्ने माध्यम त हामीले बनाइदिनु पर्यो नि, परमेश्वरले कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। त्यही भएर परमेश्वरको वचनले भन्नुहुन्छ, तँलाई जे इच्छा लाग्छ गर, तर अङ्कुशे लागेको छैन त त्यहाँ, तर त्यसको हिसाब म तँसँग लिन्छु। अब हाम्रो कारणले कुनै आत्मा मऱ्यो भने त्यसको लेखा त हामीले लिने हो। कुनै पनि प्राणको रगत या कुनै पनि मानिसको रगतको लेखा, प्राणको लेखा तिर्न सक्ने हैसियत हामीसँग छ र? छैन। हामीले सृष्टि गरे हो र हाम्रो हैसियत हुनु? हामीलाई त उहाँले माटोबाट मुछेर आफ्नो शरीरबाट आफ्नो त्यो आत्मिकी त्यो परमेश्वरको शक्ति, ईश्वरीय सास फुकिदिएको कारण हामी उभिया छौँ। अहिले त्यो सास तानिदिनु भयो भने हामी 10 मिनटपछि गनाउन सुरु भइहाल्छौँ, 10-15 मिनट पछि। त्यसकारण हामी एकतामा रहनु आवश्यक छ। अब अनि अर्को कुरा के कारणले पनि मण्डलीमा वृद्धि हुँदैन भन्दा गवाहीको कमी। अब हामी चाहिँ ख्रीष्टको निम्ति एउटा गवाही बनेर उभिन पर्ने हाम्रो गवाही नै छैन। हाम्रो गवाही भएको छैन, गवाही होइन कुयाइ चाहिँ बढी भएको छ हामीहरूको। गवाही भनेको यस्तो हुनुपर्छ, हामीलाई देखेर विश्वास नगर्ने व्यक्तिहरूले गर्व गर्न सक्नुपर्छ क्या। तर हामी उल्टो चाहिँ विश्वास नगर्नेहरूप्रति गर्व गर्छौँ। त्यो मुकेश अम्बानी जस्तो धनी हुन पाए, त्यो विनोद चौधरी जस्तो हुन पाए त, हेर्नुहोस् त, धिक्कार होस् हामीलाई। हामीले भन्न सक्नुपर्ने, त्यो मान्छेले चाहिँ भन्न सक्नुपर्ने, हेर त त्यो फलानु जस्तो शान्ति र आनन्द मैले पनि पाउन पाएँ भनेर त्यो धनी मानिसले, विनोद चौधरीले, त्यो मुकेश अम्बानीले भन्न सक्नुपर्छ। त्यो भन्न सक्ने वातावरण बनाउने प्रशस्त मौका परमेश्वरले हामीलाई दिनुभएको छ। तर हामी के गर्छौँ? म मेरो पहिला म हुने हो, मेरो छोरछोरीलाई सात पुस्तालाई पुर्याउने हो, केपीले भने जस्तो त्यो अवतारे बुढाले भने जस्तो है। अब उसको छोराछोरी छैन, दुई बुढाबुढी हो, मऱ्यो भने सर्लक्क मऱ्यो सिद्धियो, म जतिन्जेल सक्छु बेइमानी गर्छु भनेर भन्छ भनेर एउटा खुङ्खार पत्रकार थियो, बिल्ला समथिङ के थियो, झारीवाला भएको, एकदम खरो बोल्दो रहेछ। उसको इन्टरभ्यू मैले हेरेको थिएँ हिजो, त्यो साभार गरेर मैले भने है यो कुरा। हामी खालि आफ्नो र आफ्नो परिवारको लागि, आफन्तको लागि सोच्छौँ, तर त्योभन्दा बाहिर निस्केर हामीले हेऱ्यौँ भने नि त्यो अरू धनाढ्य व्यक्तिहरूले, अरू ख्रिस्ट नपाएकाहरूले हामीप्रति गर्व गर्ने बनाउने प्रशस्त बाटोहरू हामीले भेट्न सक्छौँ। तर संसारको विलासिताका वस्तुहरूले, ऐसो आराम धन सम्पत्तिहरूले गर्दा, धनप्रतिको लोभले गर्दाखेरि हाम्रो आँखामा चाहिँ पट्टी बाँधिएको छ। त्यस कारणले ती प्रशस्त बाटोहरू देख्दैनौँ। त्यस कारणले हाम्रो मण्डलीहरूमा वृद्धि हुँदैन। किनभने जब विश्वासीहरूको जीवनमा ख्रिस्टको गवाही छैन, बाहिरी मानिस प्रभावित हुनै सक्दैन। अब सुरुका मण्डलीले आफ्नै जीवनबाटै मानिसहरूलाई ख्रिस्टतिर खिच्न सक्नुपर्छ। आफ्नो जीवन गवाही, आफ्नो व्यवहारद्वारा नै अरू मानिसहरूलाई चाहिँ ख्रिस्टप्रति हामीले खिच्न सक्नुपर्छ। किनभने अर्को एउटा कुरा के छ भने मण्डलीमा वृद्धि नहुनुको कारण जब धर्म मात्रमा पनि आत्मिकता छैन के, हामीले एउटा रुल मात्र निभाइरहेको छौँ। म अहिले प्रभुमा विश्वास गरेको छु, म चर्च जानुपर्छ, मैले दशांश भेटिहाल्नुपर्छ, यो चाहिँ एउटा लिखित कानुन जस्तो मात्रै बनाइदिएको छ। तर त्यो नभएर आत्मा र सत्यतामा गर्नुपर्ने थियो। परमेश्वरले मलाई यसरी काम दिनुभयो, यसको चाहिँ मैले पूर्ण रूपमा परमेश्वरलाई बुझाउनुपर्छ। परमेश्वर स्वयं आफैले साबत पालन गरेको कारणले म पनि शनिबार जानुपर्छ, त्यो मानसिकता हामीमा हुनुपर्ने। तर त्यो चाहिँ छैन, ए आज त शनिबार बाइबल कहाँ छ गरेर हिँड्ने बानी हामीहरूको हुन्छ। त्यो बानी हामीले हाम्रो जीवनबाट हटाउनुपर्छ। प्रत्येक बिहान उठेर संसार हेर्नुभन्दा पहिला, घुँडामा ओछ्यान छोड्नुभन्दा पहिला, आँखा खोल्नुभन्दा पहिला घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिनु। रातभरि तपाईँ हामीलाई स्वस्थ जीवन दिनुभयो, स्वच्छ हावा दिनुभयो, जीवित राख्नुभयो, त्यसको लागि धन्यवाद दिनुहोस्। जब आँखा खोल्नुहुन्छ अनि यो खोल्नुहोस्, बाइबल पढ्नुहोस्। बरु धेरै समय सक्नुहुन्न होला, तपाईँमा व्यस्तता छ होला, कमसे कम 2 मिनट निकालेर प्रार्थना गर्नुहोस्। कमसे कम पहिला आफ्नो आत्मिक उन्नतिको लागि, आफ्नो परिवारको आत्मिक उन्नतिको लागि, अनि आफ्नो मण्डली परिवारको आत्मिक उन्नतिको लागि, अनि आफ्नो आसपासमा भएका छिमेकीहरूको आत्मा बाँचोस् भनेर र दिनभरि आफूले गर्ने काम कार्यहरूको निम्ति प्रार्थना गर्नुहोस्। अनि हेर्नुहोस् तपाईँको दिन र तपाईँको त्यो दिनको हृदय कति आशिषित हुन्छ, तपाईँले त्यहाँ महसुस गर्न सक्नुहुन्छ। अनि अर्को एउटा कुरा होइन, भाइले भनेको चाहिँ मलाई चित्त बुझ्यो। अर्को एउटा कुरा कि परमेश्वरको धनप्रति मेरो त्यति चासो छैन, परमेश्वरको काम गर्ने रहर छ भन्नुभयो। त्यो राम्रो चाहना हो, त्यो चाहनालाई चाहिँ शैतानले खोसेर नलैजाओस्, यही प्रार्थना गर्नुहोस् तपाईँ। किनभने 25औँ वर्ष मिसन हाँकेर बसेका मान्छे सेलाएर गएका छन्, पल्टी खाएका छन्। तपाईँ हामी भनेको सुरुवात छ। शैतानले कहिले पनि परमेश्वरको राज्य विस्तार भएको चाहँदैन। तपाईँ पनि त्यो मध्ये एउटा नपर्नुहोस् भन्ने मेरो प्रार्थना हो कि तपाईँलाई चाहिँ जुन जोस तपाईँको हृदयमा अहिले छ त्यो तपाईँको प्राण रहन्जेलसम्म रहोस् भनेर प्रार्थना गर्नुहोस्। त्यति मात्रै गर्नुभयो भने तपाईँको जीवन सफल हुन्छ, म लेखेर दिन चाहन्छु। त्योभन्दा ठुलो सम्पत्ति केही छैन। परमेश्वरले भन्नुहुन्छ उहाँको राज्यको खोजी गर, उहाँको धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ, मेरो सारा आशिषको मुहान नै तँमा छ भनेर परमेश्वरले भन्नुभएको छ। तर त्यसको लागि तपाईँ र मेरो हृदयमा एउटै कुरा हुनुपर्छ, परमेश्वरको भय। त्यसले गर्दा हामीलाई संसार र मृत्युपछि तिनवटा कुरा पाइन्छ।
शरीरमा रहँदा धन र मान, मृत्यु पश्चात जीवन। यति तिनटाको लागि हो हामीले जीवनभर विश्वासी भएर जीवन जिउनु पर्ने, एकतामा रहनुपर्ने। अब जब हामी सेवा र सेवकाईमा हामी लागि पर्दैनौँ, कहिले पनि हाम्रो आत्मामा सन्तुष्टि शान्ति हुँदैन, न घर परिवारमा, न सेवामा, न व्यापार व्यवसायमा, कुनै पनि कुरामा सन्तुष्टि हुँदैन, आत्मसन्तुष्टि हुँदैन। मण्डलीभित्र केन्द्रित भएर बाहिर प्रचार नगरेसम्म नयाँ आत्माहरू थपिँदैन। मण्डलीप्रति केन्द्रित हुनु पर्यो, न कि आफ्नो सारा संसारिक भौतिक कुराहरूप्रति, संसारका विलासिताका वस्तुहरूप्रति। मण्डली भित्र चाहिँ मण्डलीको नियमअनुसार, पवित्र धर्मशास्त्र बाइबलको नियमअनुसार हामी त्यसमा केन्द्रित भएर बाहिर गएर प्रचार जबसम्म हामी गर्दैनौँ तबसम्म चाहिँ मण्डलीमा नयाँ आत्माहरू थपिँदैन। त्यसो भए मण्डलीमा वृद्धि अब कसरी आउँछ त भन्दा प्रार्थना र आत्मिक जागरण, जस्तो कि मण्डलीले निरन्तर प्रार्थना गर्नुपर्छ। आत्माको शक्तिले मात्र मानिसको हृदय परिवर्तन हुन्छ, जबरजस्ती व्यक्तिगत रूपमा सुसमाचार सुनाएर प्रभुमा आउने होइन। अनि वचनमा दृढता, वचनले जे भन्छ त्यही अनुसार मात्रै जीवन जिउने प्रयास गर्नुपर्छ, अनि मात्र मण्डलीमा वृद्धि आउँछ। त्यसको लागि हामीले नियमित बाइबल अध्ययन र शिक्षा, बाइबली शिक्षा आवश्यक छ। अनि अर्को कुरा मण्डलीमा वृद्धि हुन एकता र प्रेमको खाँचो छ। एक अर्कालाई माफी दिने अनि सहयोग गर्ने, प्रेमले अँगाल्ने, अनि परमेश्वर त्यसो गरेमा अनि बल्ल परमेश्वरको आशिष हाम्रो जीवनमा आउँछ, मण्डलीमा आउँछ, अनि बल्ल मण्डलीमा वृद्धि हुन्छ सङ्ख्यामा र त्यहाँ आत्मिक उन्नति हुन्छ। अब अर्को कुरा म लगभग अन्तमा आएँ। त्यसको निम्ति मण्डलीमा वृद्धि हुनको लागि हाम्रो जीवन चाहिँ शुद्ध जीवन र अनि ईश्वरीय गवाहीले भरिपूर्ण भएको जीवन हुनुपर्छ। विश्वासीहरूको जीवनले संसारलाई देखाउनुपर्छ कि यिनीहरू ख्रीष्टका हुन्। हामीले जिएको जीवनले चाहिँ अरू मानिसहरूले चाहिँ देख्नुपर्छ यिनीहरू चाहिँ ख्रीष्टका अनुयायीहरू हुन् है, यिनीहरू चाहिँ वास्तविक साँचो क्रिस्चियन हुन् है भनेर अरू समाजले हामीलाई भन्न सक्नुपर्छ। हाम्रो जीवन चाहिँ शुद्ध जीवन र येशू ख्रीष्टको गवाहीले भरिएको हुनुपर्दछ, अनि मात्र मण्डलीमा वृद्धि आउँछ। अन्तमा हामीले सेवकाई र प्रचारमा चाहिँ हाम्रो उत्कट इच्छा हुनुपर्छ। अब हामी मत्ती 28:19 पद हेरौँ त, अन्तिम पद हो यो। यहाँ के लेखिएको छ? मत्ती 28:19।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ।
अब यो वचन पढ्दै गर्दा यहाँ तपाईँले कहीँ कतै फुर्सद पाउनुहुन्छ? पाउनुहुन्छ? यो वचनमा फुर्सद कहीँ छ हामीलाई?
छैन।
यो चाहिँ असल अगुवा, असल प्रचारक, म परमेश्वरको काम गर्छु भन्नेहरूको लागि यो वचन हो। अब यो वचनमा कहीँ फुर्सद आराम छ भने मलाई बताउनुहोस्, म आराम गर्छु। तपाईँ हामी सबै आराम गरौँ, होइन भने लागि पर्नु। यदि यो वचनमा फुर्सद छैन, आराम छैन भने तपाईँ हामी धन कमाउन, धन आर्जनतिर गर्न, संसारको मान प्रतिष्ठातिर किन लाग्ने? किन परमेश्वरको कामको लागि यो वचनले भन्ने अनुसार हामी जीवन किन नजिउने? जबसम्म मण्डलीले यो आदेश पुरा गर्दैन, मण्डलीमा वृद्धि हुँदैन। यो चाहिँ वचनले भन्दछ। हामीलाई बस्ने फुर्सद छैन, हामीलाई आराम गर्ने फुर्सद छैन। अब प्रभुको आगमन नजिकै छ। म निष्कर्षमा आइपुगेको छु। मण्डलीमा वृद्धि नहुनुको मुख्य कारण आत्मिक कमजोरी हो। जब प्रार्थना, वचन र एकता, गवाही र मिसनमा ध्यान दिन्छौँ, तब प्रभुले उद्धार पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्छ। अन्तत प्रभु येशूले भन्नुभएको छ, हामी वचनै पढौँ न, यो अन्तिम पद यूहन्ना 12:32, सुसमाचार यूहन्ना 12:32।
अनि जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु।
आमेन। परमेश्वरको महिमा होस्। मण्डलीमा र हाम्रो आत्मिक जीवनमा उन्नति प्रगति होस्। परमेश्वरले यहाँहरू सबैलाई र मलाई पनि यो वचनद्वारा आशिष दिनुभएको होस्। सबैलाई धन्यवाद।